यो चिन्ह म त्यसै बोकेर आएको होइन। हरेक आमाहरू रुनु भएको छ क्या, मैले देखेको छु। म बस्ने घर नजिकै, मेरो अङ्कलको घर नजिकै दुईजना भाइहरू बित्नु भएको छ। त्यो घरमा होइन, त्यो घरमा तपाईँले के देख्नु भएको छ म्याम?
अहिले पनि तपाईँको आँखा रसाइरहेको छ देख्दा।
मैले देखेको छु होइन, त्यो बहिनीको पीडा सुच्चिन उनी उठ्न सक्दिनन्। त्यो एउटा सानो बाबु छ, बाबा कति बेला आउने भनेर सोध्नुहुन्छ क्या त्यो बच्चाले। त्यसको लागि म लडेको हो।
तर महेश बस्नेत अलरेडी म्यारिड मान्छे हो, तपाईँलाई बलात्कार गर्न कसरी आइपुग्नु भयो?
सुन्नुहोस् न, उहाँ अलरेडी म्यारिड मान्छे हो भनेर चाहिँ उहाँलाई सोध्नु पर्थ्यो क्वेसन, किनभने अहिले भर्खर मैले उम्मेदवारी दिँदैछु। उहाँ त धेरै पहिलादेखिबाट राजनीतिक पृष्ठभूमिमा हिँड्नुभएको व्यक्ति र त्यत्रो नेकपा एमालेको म नेता हुँ भनेर जनतालाई भन्दै गर्दाखेरि यो लाजास्पद कुरा होइन र। 2 वर्षदेखि लामो सङ्घर्ष गर्दै मेरो आफ्नो अन्यायको विरुद्ध चाहिँ म लड्दै आएको थिएँ। जुन अपराध गर्ने व्यक्ति त्यही क्षेत्र नम्बर 2 बाट उठेको कारण र अर्को कुरा चाहिँ आज 23 र 24 गतेको घटना जुन जेएनजीको आन्दोलन थियो, त्यो आन्दोलनमा मेरा साना साना भाइ बहिनीहरूले गोली खाएर आफ्नो जीवन त्याग गर्नुभयो।
ऊ हत्यारै हो भनेर तपाईँले प्रुफ गर्न सक्नुहुन्छ भने उसलाई किन कानुनले नसमातेको त?
यस्तो छ, प्रमाण त तपाईँहरू लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूले पनि हालिसक्नु भएको अवस्था छ र यत्रतत्र सर्वत्र प्रमाणै प्रमाण छरपष्ट निक्लेको देखिहाल्नु भएको छ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको कारणले मैले न्याय नपाएको हो, किनभने सरकारका अङ्ग अङ्गमा उनीहरूले फोन गर्ने, उनीहरूको पद पावर पैसा सबै कुरा छ। म एउटा छोरी मान्छे, मसँग केही पनि छैन। ती तिनवटा मुद्दा हालेको व्यक्तिलाई आज नेकपा एमाले त्यत्रा व्यक्ति भएको ठाउँमा कोही पनि उम्मेदवार नदेखेर आज त्यस्ता व्यक्तिलाई उम्मेदवार बनाएको छ भने ती व्यक्तिलाई परास्त गर्नलाई कानुनले त दिएन। अब म सदनमै गएर मेरो आवाज त्यहाँ उठाउँछु र सारा जनतामा चाहिँ सुसूचित गराउँछु। महेश बस्नेतलाई जित्न किन नसक्ने? मैले जित्ने भन्दा पनि जनता जनार्दन हुन्छन्। भक्तपुर 2 का आमा बुवा दाजुभाइ दिदीबहिनीले बुझिसक्नु भएको छ 23 र 24 गतेको घटना के भएको छ। 2 वर्षदेखि एउटा छोरी सडकमा चिच्याउँदै आफ्नो न्यायको लागि कुकुन अङ्ग ढकढकाइरहनु भएका छ।
उहाँले के अन्याय गर्नुभयो तपाईँलाई?
होइन, धेरै हेरेसमेन्ट गर्नुभएको छ। म माथि गरेका अपराधहरू कतिपय चाहिँ मैले मिडियामा बोल्न पनि मिल्दैन होइन। म माथि गरेर मैले हालिरहेको छु, बलात्कार जस्तो जघन्य अपराध हालेको छु। 3चोटि भ्रूण हत्या गर्नुभएको छ उहाँले। मेरो घरमा गुन्डा पठाउनु भएको छ। म बस्ने ठाउँ छैन, बस्ने ठाउँमा कोही मान्छे सुतिरहेको ठाउँमा मोबाइल लुट्न, गहना लुट्न, आज म यो देशको नागरिकसम्म नहुने अवस्था बनाएर मेरा डकुमेन्टहरू लुटेर लगे। उहाँले मेरो श्रीमती नै हो भनेर सिग्नेचर गरेको त हरेक हस्पिटलका पेपरहरू नै बाहिर निक्लेको देख्नु भएको छ होला। अब यदि साँच्चीकै उहाँले त पटक पटक भन्नुभएको छ फेक हो भनेर, फेक हो भने मलाई फेक लगाइदिनुहोस् न त, लिएर आउन त अनुसन्धानमा ती डक्टरलाई लिएर आउँ, सिग्नेचर गर्ने डक्टरलाई। शोभा पाठकको पहुँच थियो कि महेश बस्नेतको पहुँच थियो त्यो पनि हेरौँ। उहाँले एबर्सन गरेको टाइममा धरी मलाई त्यस्तो काम गर्नुभएको छ। मलाई असह्य पीडा भएर मैले जुन बेला मुद्दा हालेको छु त्यो बेला मुद्दा हालेको पिरियड हेर्नुहोस् के छ भनेर, म कति दिन भएको थियो एबर्सन गरेको पेपर हेर्नुहोस्। उहाँले मलाई झुक्क्याएर लिएर आएर म ज्वरो आएर बसेको मान्छेलाई उहाँको एकजना डक्टरसँग मिलेर अनि मलाई चाहिँ त्यसरी औषधि खुवाएर रगतामै बनाउन मिल्छ। अनि त्यस्तो अवस्थामा पनि एउटा छोरी मान्छेले सुख पाउँदिनँ। जाँदाखेरि यो सच्याएर ल्याउनुहोस् भन्नुभयो, सच्याएर भोलिपल्ट जाँदाखेरि उहाँहरूको सेटिङ चलिसकेको रहेछ र मुद्दा दर्ता भएन। उहाँकै श्रीमतीले, उहाँकै बहिनीले, उहाँले नै आएर यहाँ साइबर ब्युरोमा मेरो बुढा विरुद्ध जो मान्छे आज समाजमा म नेता बन्छु भनेर हिँड्दैछ उसले आफ्नो निवेदन दर्ता गर्न नसकेर आफ्नो श्रीमती र बहिनीलाई लगाएर मलाई मुद्दा हालेर पक्राउ गरेको तपाईँहरूलाई थाहा छैन। यदि पैसाको लागि शोभा पाठकले गर्थे र उहाँलाई फसाउनको लागि गर्थे भने महेश बस्नेतभन्दा धेरै ठुला बिजनेसम्यान यो देशमा छन् र त्यो पार्टीभित्र हुनुहुन्छ। म त यति बेला महेश बस्नेतलाई एउटा अपराधी हो, एउटा नारीको जिन्दगी तहस नहस गरेको छ, मभन्दा पछाडि कुनै नारीको जिन्दगी तहस नहस नहोस् र कानुनी दायरामा ल्याउनको लागि उभिएको छोरी हो। म त्यही भक्तपुर जनताको लागि लड्न लागेको हो, त्यही नारीहरूको अस्तित्वको लागि हो, त्यही बुहारीहरूको हो, त्यही आमाहरूको हो, त्यही आमाबाट जन्मेका सन्तान छोराहरूको लागि हो। र यही सपनाहरू पुरा गर्न जाँदै गर्दा त्यहाँको छोरी हो, अवश्य पनि त्यहीँको जनताहरूले पोर्ट्रेट गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
Okay. Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको।
Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, देशैभरि चुनावी माहौल तातिरहेको अवस्था छ। त्यसमध्ये पनि दुईटा क्षेत्र धेरै चर्चामा रहेको छ। झापाको क्षेत्र नम्बर 5, जसमा केपी शर्मा ओली एमालेबाट र उनलाई टक्कर दिँदै काठमाडौँका पूर्व मेयर बालेन शाह रासपाबाट प्रतिनिधित्व गर्दै टक्कर लिइरहेको अवस्था छ भने भक्तपुरको क्षेत्र नम्बर 2, जसमा एमालेबाट महेश बस्नेत र उनलाई टक्कर दिँदै अहिले शोभा पाठक जुन नेपाल जनादेश पार्टीबाट जेनजीहरूको रगतले लतपतिएको जुत्ताको लोगो लिएर पुगेकी छिन्। हुन त शोभा पाठक आजभन्दा धेरै अगाडिदेखि महेश बस्नेतबाट आफू पीडित भएको र उनले हिंसा गरेको, यानि कि आफूलाई बलात्कार गरेको र विभिन्न किसिमको पीडा दिएको, कुटपिट गरेको, साथै मान्छे लगाएको भन्दै न्यायको लागि विभिन्न निकायमा, मिडियाहरूमा आफ्नो भनाइहरू राख्दै हिँडिरहेकी नै थिइन्, आवाजहरू उठाइरहेकी थिइन्। उनको भनाइअनुसार हेर्ने हो भने पद र पावरको भरमा महेश बस्नेतले आफूलाई दुःख दिइरहेको र आफूले न्याय नपाएको भन्दै आफ्नो गुनासोहरू पोखिरहेकी थिइन्। आज आएर आफूले सडकबाट आवाज उठाउँदा न्याय नपाएपछि सदनमै पुगेर म न्यायको लागि लड्छु भन्दै महेश बस्नेत जुन क्षेत्रबाट उठ्छन् त्यही क्षेत्रबाट उनलाई झापड हान्नको लागि म उठ्नेछु भनेर उनले योभन्दा अगाडिदेखि नै आफ्नो भनाइहरू राख्दै आएकी थिइन्। फलस्वरूप उनले हिजो मात्रै भक्तपुर क्षेत्र नम्बर 2, जसमा एमालेबाट महेश बस्नेत, रासपाबाट राजीव छेत्री सँगै दुईजनालाई टक्कर दिन र स्पेसल्ली महेश बस्नेतलाई टक्कर दिनको लागि शोभा पाठक नेपाल जनादेश पार्टीबाट उम्मेदवारी दिएकी छिन्। अब जित हार कसको हुन्छ त्यो त हेर्न बाँकी नै छ, तर यसै विषयमा कुराकानी गर्नको लागि अहिले हामीसँग हुनुहुन्छ नेपाल जनादेश पार्टीबाट उम्मेदवारी दिनुभएकी भक्तपुर क्षेत्र नम्बर 2 को उम्मेदवार शोभा पाठक। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँले क्षेत्र नम्बर 2 बाटै किन उम्मेदवारी दिनुभयो?
यस्तो छ, क्षेत्र नम्बर 2 मा चाहिँ उम्मेदवारी मेरो किन भन्दा पहिलो कुरा 2 वर्षदेखि लामो सङ्घर्ष गर्दै मेरो आफ्नो अन्यायको विरुद्ध चाहिँ म लड्दै आएको थिएँ। जुन अपराध गर्ने व्यक्ति त्यही क्षेत्र नम्बर 2 बाट उठेको कारण र अर्को कुरा चाहिँ आज 23 र 24 गतेको घटना जुन जेएनजीको आन्दोलन थियो, त्यो आन्दोलनमा मेरा साना साना भाइ बहिनीहरूले गोली खाएर आफ्नो जीवन त्याग गर्नुभयो। जुन विरुद्ध थियो कि भ्रष्टाचार विरुद्ध, अन्यायको विरुद्ध थियो, त्यो चाहिँ सपनाहरू मर्न नदिनको लागि ती हत्याराहरू त्यही क्षेत्रमा बस्ने कारणले र त्यही हत्यारालाई चाहिँ एउटा बचाउने अभियान चलाएको जुन जघन्य अपराधको अपराधी 2 नम्बर क्षेत्रबाट उम्मेदवारी दिएको कारण मेरो उम्मेदवारी त्यहाँ हो।
यो कानुनी राज्य हो, नियम छ, कानुन छ।
हजुर हजुर
तपाईँ न्याय पाइन हत्यारा भनेर अहिले पनि हत्यारा जस्तो शब्द, जुन शब्दमै एकदमै क्राइम लुकेको छ हैन, त्यस्तो शब्द लिएर वर्षौंदेखि तपाईँले विभिन्न मिडियामा, सडकमा, अदालतमा धाइराख्नु भएको छ, फेरि पनि न्याय पाइन, अब सदनसम्मै पुग्नु पर्यो भनेर भनिराख्नु भएको छ।
हजुर।
किन कानुनले समाएन? तपाईँसँग हत्यारै भएको प्रमाण तपाईँसँग छ भनेदेखि ऊ हत्यारै हो भनेर तपाईँले प्रुफ गर्न सक्नुहुन्छ भने उसलाई किन कानुनले नसमातेको त?
यस्तो छ, प्रमाण त तपाईँहरू लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूले पनि हालिसक्नु भएको अवस्था छ र यत्रतत्र सर्वत्र प्रमाणै प्रमाण छरपष्ट निक्लेको देखिहाल्नु भएको छ। यद्यपि यो हुँदै गर्दाखेरि योभन्दा विगतमा चाहिँ जुन जेएनजी आन्दोलनभन्दा पहिला त्यही अपराधीलाई संरक्षण गर्ने उसकै बाउ भन्छु म चाहिँ, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको कारणले मैले न्याय नपाएको हो। किनभने सरकारका अङ्ग अङ्गमा उनीहरूले फोन गर्ने, उनीहरूको पद पावर पैसा सबै कुरा छ। म एउटा छोरी मान्छे, मसँग केही पनि छैन। यो देशमा मैले यसरी बुझेको छु कि कानुन जुनसुकै कुरा पनि पद र पैसा भयो भने पाउने रहेछ। साँच्चीकै अन्यायमा परेका मान्छेहरू गरिब छन् र उनीहरू आफ्नो आवाज उठाउन सक्दैनन् भने चाहिँ न्याय पाइँदो रहेछ भन्ने मलाई भास भएको छ।
त्यो भएको भएर तपाईँ सदनमै पुग्न खोज्नु भएको।
हजुर, सदनमा जानुपर्छ र यी भ्रष्टाचार विरुद्धका अभियान आफैले त्यहीँबाट उठाउनुपर्छ। हामीले सडकबाट उठाएको सुनेन, त्यो सुन्ने ठाउँ सदन हो भन्ने लाग्यो। र जुन अपराधीहरू बसिरहेका छन्, बलात्कार जस्तो मुद्दा जघन्य अपराध हो, डाँका चोरी मुद्दा पनि फौजदारी अभियोग मुद्दा हो, भ्रूण हत्या, ती तीनवटा मुद्दा हालेको व्यक्तिलाई आज नेकपा एमाले त्यत्रा व्यक्ति भएको ठाउँमा कोही पनि उम्मेदवार नदेखेर आज त्यस्ता व्यक्तिलाई उम्मेदवार बनाएको छ भने ती व्यक्तिलाई परास्त गर्नलाई कानुनले त दिएन, अब म सदनमै गएर मेरो आवाज त्यहाँ उठाउँछु र सारा जनतामा चाहिँ सुसूचित गराउँछु। मेरा हत्यारा, ती मेरा साना साना भाइ बहिनी मार्ने ती हत्याराहरूको विरुद्ध पनि म त्यही ठाउँमा उठ्छु र ती आमाहरूको सपना पुरा गर्छु, ती छोराहरूका सपनाहरू पुरा गर्न, ती आमाका आँसु पुस्न र हरेक छोराहरू अब मर्न नपरोस् भनेर मैले यो उम्मेदवारी दिने आँट गरेको हो।
सक्नुहुन्छ महेश बस्नेतलाई जित्न?
महेश बस्नेतलाई जित्न किन नसक्ने? मैले जित्ने भन्दा पनि जनता जनार्दन हुन्छन्। भक्तपुर 2 का आमा बुवा दाजुभाइ दिदीबहिनीले बुझिसक्नु भएको छ 23 र 24 गतेको घटना के भएको छ। 2 वर्षदेखि एउटा छोरी सडकमा चिच्याउँदै आफ्नो न्यायको लागि कुकुन अङ्ग ढकढकाइरहनु भएका छ। त्यहाँ पनि हरेक छोरी चेलीहरू हुनुहुन्छ र दाजुभाइले पनि यो बुझ्नुहुन्छ कि आफूलाई जन्माउने नारी पनि नारी नै हुन्, आमा पनि नारी हुन् र त्यस्तै नारी म पनि हो। उहाँहरूसँगै बस्ने श्रीमती पनि नारी हुनुहुन्छ र उहाँहरूले जन्माउने छोरीहरू पनि नारी हुन्। त्यस्ता नारीहरूको विरुद्ध जसले पनि अन्याय गर्छ भने दाजुभाइहरू पनि पक्कै पनि एकचोटि चाहिँ शोभा पाठकलाई जिताएर हेरौँ भनेर भन्नुहुन्छ भन्ने मैले आशा गरेको छु।
तपाईँले अहिले यो तपाईँको ड्रेसमा पनि हामीले देखिरहेको छौँ, जुन जेनजी आन्दोलनको क्रममा एउटा स्कुले बच्चाको जुत्ता जुन तपाईँको चुनाव चिन्ह पनि रहेको छ, त्यसको लोगो सहितको साडी लगाएर अहिले मसँग कुरा गरिराख्नु भएको छ, होइन?
हजुर हजुर हजुर,
तपाईँको यो उम्मेदवारी महेश बस्नेतलाई रिभेन्ज लिन हो कि यो जुत्तालाई न्याय दिन हो?
यस्तो छ, मेरो दुइटै हो, अन्यायको विरुद्ध हो। अन्याय भनेको जसरी वाक स्वतन्त्रता तपाईँहरू पत्रकारमाथि पनि बन्देज लगाइरहेको अवस्था छ, यो मेरो लागि मात्र होइन, आधा आकाश ढाक्ने नारीहरू र 23 र 24 गतेका घटनामा जति पनि मेरा भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो उहाँहरूको दिमाग आत्माको लागि र त्यहाँ शहीद मात्रै नभइकन घाइते परिवारहरू पनि आजको दिनमा पनि माइती घरमा बसिरहनु भएको छ। भाग्यवश मलाई यो चुनाव चिन्ह चाहिँ उपलब्ध भयो। निर्वाचन आयोगलाई धन्यवाद पनि दिन चाहन्छु, एउटा जेएनजीको मर्म र भावना बुझेर हामीलाई यो चिन्ह दिनुभएको छ। र मेरो मात्रै भन्दाखेरि पनि समग्रको लागि, न्यायको लागि, भ्रष्टाचार विरुद्धको लागि, आम नागरिकहरूलाई सुसूचित गराउनको लागि उम्मेदवारी हो।
ओके, महेश बस्नेतसँग कुनै बेला तपाईँहरू सँगै सहकार्य गर्नुभयो, दुश्मनी कसरी पलायो?
हजुर, दुश्मनी पलाएको होइन, अन्याय जहाँनिर हुन्छ त्यहाँनिर दुश्मनी पलाउँछ। तपाईँ र म पनि सँगै मिलेर हिँड्न सक्छौँ। आज तपाईँको स्टुडियोमा आएको छु म भने भोलि तपाईँको र मेरो दुश्मन हुँदैन भन्ने कुरा होइन। एउटै घरमा बसेको श्रीमान श्रीमतीमाथि पनि अन्याय र अत्याचार भयो भने त्यहाँनिर बोल्नुपर्छ भन्ने मेरो आवाज हो।
त्यो कसरी भयो त? त्यो खटपट, त्यो कन्फ्लिक्टको विषय चाहिँ कसरी बन्यो?
यस्तो छ होइन, म माथि धेरै अन्यायहरू भयो नि त, सेक्सुअल होइन, धेरै हेरेसमेन्ट गर्नुभएको छ म माथि गरेका अपराधहरू कतिपय चाहिँ मैले मिडियामा बोल्न पनि मिल्दैन होइन।
उहाँले के अन्याय गर्नुभयो तपाईँलाई?
म माथि गरेर मैले हालिरहेको छु, बलात्कार जस्तो जघन्य अपराध हालेको छु, तीनचोटि भ्रूण हत्या गर्नुभएको छ उहाँले। अनि त्यसपछि गएर पनि मेरो घरमा गुन्डा पठाउनु भएको छ, म बस्ने ठाउँ छैन, बस्ने ठाउँमा कोही मान्छे सुतिरहेको ठाउँमा मोबाइल लुट्न, गहना लुट्न, आज म यो देशको नागरिकसम्म नहुने अवस्था बनाएर मेरा डकुमेन्टहरू लुटेर लगे। यसका विरुद्ध हामी बोल्नुपर्छ। हरेक महिलाहरू हरेक घरमा हिंसामा हुनुहुन्छ।
तपाईँ 2 वर्षदेखि महेश बस्नेतले मलाई चाहिँ एक किसिमले बलात्कार गरो भनेर आवाज उठाइराख्नु भएको छ, राइट?
हजुर हजुर
ऊ बलात्कारी हो, उसलाई चाहिँ कारबाही हुनुपर्छ भनेर।
हजुर हजुर,
तर महेश बस्नेत अलरेडी म्यारिड मान्छे हो, तपाईँलाई बलात्कार गर्न कसरी आइपुग्नु भयो?
सुन्नुहोस् न, उहाँ अलरेडी म्यारिड मान्छे हो भनेर चाहिँ उहाँलाई सोध्नु पर्थ्यो क्वेसन, किनभने अहिले भर्खर मैले उम्मेदवारी दिँदैछु, उहाँ त धेरै पहिलादेखिबाट राजनीतिक पृष्ठभूमिमा हिँड्नुभएको व्यक्ति र त्यत्रो नेकपा एमालेको म नेता हुँ भनेर जनतालाई भन्दै गर्दाखेरि यो लाजास्पद कुरा होइन र उहाँलाई सोध्नुपर्ने कुरा हो यो त। म त सिङ्गल थिएँ ल, एउटा उमेर पनि कच्चा थियो, भर्खरै 33 वर्ष लाग्दैछु, 11 वर्ष पहिला म कत्रो नै उमेर थिएँ होला, तपाईँहरू इमेजिन गर्नुहोस्। एउटा अल्दारै उमेरमा म कुनै बकाउमा लागेँ होला, फकेँ होला, केही भयो होला, तर उहाँ त देशको नेता हो भन्नुभएको थियो नि त। मन्त्री जस्तो मान्छेले एउटा छोरीको जिन्दगी तहस नहस बनाउनु हुँदैन, मेरा घरमा अँगालाभरिको श्रीमती छ, छोराछोरी छ भनेर उहाँले देख्नु पर्दैन थियो।
तपाईँ प्रेममा पर्दाखेरि चाहिँ यो सबै कुराहरू उहाँले क्लियर गर्नु भएको थियो कि थिएन, कि तपाईँलाई थाहा नभएर प्रेममा पर्नुभयो?
होइन होइन, पहिला सुरुमा त केही पनि थाहा मलाई त्यस्तै भइसकेपछि मैले गर्छु भने उहाँको श्रीमतीले पनि मसँग कुरा गर्नुभएको छ, गर्नु भएर ल यो कुरा चाहिँ यसो नगर्नुहोस्, हामी समर्थन गर्छौँ, हामी साथमा छौँ भनेको। उहाँको छोरा पनि आएर मसँग कुरा गरेको बसेको धेरै प्रुफहरू छन्। त्यो कारणले गर्दाखेरि सबै कुरा थाहा थियो। म माथि धेरै पटकै अन्याय भएको थियो, मैले धेरै पटकै गएँ मुद्दा हाल्नलाई।
थाहा भएपछि जस्तो तपाईँले सुरुमा तपाईँ लाइक प्रेममा पर्नुभयो,
होइन, म घरमै जाने आउने गरेको थिएँ, घरमै जाने आउने गरेका मेरो दर्जनौँ फोटाहरू हेर्नुहोस्। त्यही फोटाका कारण मलाई फेक भनेर केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि महेश बस्नेतले चाहिँ अनुचित काम गरेर चाहिँ मलाई साइबर ब्युरोले पक्राउ गरेर समातेर राख्यो। आज अदालतले मलाई क्लिन चिट दिएको छ नि त।
महेश बस्नेतको घरमा पुग्दा उहाँको श्रीमतीलाई उहाँले कसरी परिचय गराउनुहुन्छ तपाईँलाई?
सबैजनालाई थाहा छ, उहाँ मसँग फोनमा पनि कुरा गर्नुहुन्थ्यो, सबै कुरा थाहा छ मलाई। त्यत्रो दिनसम्म 11-12 दिनसम्म तुलसीलाल हस्पिटलमा कुरेर बस्नुभएको, के कारणले कुरेर बस्नुभएको थाहा हुँदैन।
भनेपछि प्रेमिका भन्ने कुरा सबै परिवारलाई थाहा थियो।
उहाँले मेरो श्रीमती नै हो भनेर सिग्नेचर गरेको त हरेक हस्पिटलका पेपरहरू नै बाहिर निक्लेको देख्नु भएको छ होला। अब यदि साँच्चीकै उहाँले त पटक पटक भन्नुभएको छ फेक हो भनेर, फेक हो भने मलाई फेक लगाइदिनुहोस् न त, लिएर आउँ न त अनुसन्धानमा, ती डक्टरलाई लिएर आउँ, सिग्नेचर गर्ने डक्टरलाई। शोभा पाठकको पहुँच थियो कि महेश बस्नेतको पहुँच थियो त्यो पनि हेरौँ।
भनेपछि तपाईँको भनाइअनुसार परिवारले पनि एक किसिमले उहाँको कान्छी श्रीमती स्वीकारिसकेको अवस्था।
सबै परिवारबाट थियो।
अनि कसरी चाहिँ बिग्रियो त लास्टमा आएर चाहिँ?
होइन, म माथि अन्याय भयो, बिग्रियो, किनभने एउटै श्रीमान श्रीमतीमाथि पनि अन्याय हुँदैन भन्ने कुरा होइन नि त। जहाँनिर अन्याय हुन्छ, जहाँनिर हिंसा हुन्छ, हरेक घरमा तपाईँले देख्नुभएको छ। हाम्रा साना साना भाइ बहिनी मात्रै नभइकन निर्मला पन्त देख्नुभएको छ। त्यसरी म्यारिड केसमै हेर्नुहुन्छ भने हाम्रो सुस्मिता बहिनी हेटौँडामा एउटा जीवन त्यस्तो अवस्थामा पनि किची किची लोराले किची किची मर्नु परेको थियो।
मैले त्यही बुझ्न खोजेको। राइट, एकदमै जहाँ पनि हुनसक्छ।
अन्याय त जहाँ पनि हुन्छ नि। हजुर हजुर
मैले त्यही बुझ्न खोजेको हो। जस्तो तपाईँले अहिले बलात्कारको केस लगाइराख्दा श्रीमान श्रीमतीमा हुन त त्यो पनि श्रीमतीको इच्छा विपरीत गर्यो भने त्यसलाई पनि रेप केस त हाल्न मिल्छ, त्यो नमिल्ने भन्ने कुरा होइन।
हजुर हजुर।
तर त्यस्तो अन्याय चाहिँ के भयो जसले गर्दाखेरि तपाईँ आज टोटल्ली 2 वर्षदेखि चाहिँ न्यायको लागि भौतारिराख्नु भएको छ, बलात्कार भनेर केस लगाइराख्नु भएको छ, तपाईँ पक्रिराख्नु छ?
बलात्कार भनेर केस लगाइरहनु भएको छ भनेर नभन्नु होइन। हजुरले, हजुर पनि एकजना महिला हुनुहुन्छ। कस्तो हुन्छ भने मान्छे सधैँ हामी स्वस्थ हुँदैनौँ, हामी सधैँ स्वस्थ हुँदैनौँ म्याम।
नो, मैले भन्न खोजेको
म यसलाई प्रश्न पार्न चाहन्छौँ। उहाँले एबर्सन गरेको टाइममा धरी मलाई त्यस्तो काम गर्नुभएको छ। मलाई असह्य पीडा भएर मैले जुन बेला मुद्दा हालेको छु त्यो बेला मुद्दा हालेको पिरियड हेर्नुहोस् के छ भनेर। म कति दिन भएको थियो एबर्सन गरेको पेपर हेर्नुहोस्। उहाँले मलाई झुक्क्याएर लिएर आएर म ज्वरो आएर बसेको मान्छेलाई उहाँको एकजना डक्टरसँग मिलेर अनि मलाई चाहिँ त्यसरी औषधि खुवाएर रगतामै बनाउन मिल्छ। अनि त्यस्तो अवस्थामा पनि एउटा छोरी मान्छेले सुख पाउँदिन के म श्रीमती हो भनेर जे पनि सहिदिनुपर्छ त? पर्दैन। त्यसको कारण पनि म उठेको हो। मेरो पनि यो समाजमा एउटा छोरी मान्छेको इज्जतमाथि कति धब्बा लगाइन्छ तपाईँलाई थाहा छ। समाजले हेर्ने दृष्टिकोण के छ थाहा छ। यसको बावजुद पनि हरेक क्षेत्रमा हरेक नारीहरू भिक्टिम भएका छन्। मैले आवाज उठाउनुपर्छ। एकजना शोभा पाठक मर्दैमा केही हुँदैन। अन्याय गर्ने अपराधी खुलेआम टेलिभिजन र हरेक सामाजिक कार्यमा हिँडिरहेको छ। म अपराधमा पर्ने मान्छे चाहिँ मुख छोपेर हिँड्नुपर्ने यो समाजको परिकल्पनाको विरुद्ध चाहिँ मैले यो आवाज उठाएको हो।
ओके, भनेपछि मैले त्यही मेन पोइन्टै बुझ्न खोजेको थिएँ। जस्तो तपाईँहरू बिचमा कहिले कहिले कन्फ्लिक्ट हुनु, झगडा हुनु होइन, एज अ गर्लफ्रेन्ड बोयफ्रेन्डमा त हुन्छ भनेपछि श्रीमान श्रीमतीमा नहुने कुरा छैन।
हजुर
तपाईँकै भाषालाई कपी गर्दाखेरि उहाँले मेरो श्रीमती हो भनेर विभिन्न हस्पिटलहरूमा उहाँले सिग्नेचर पनि गर्नुभएको छ उपचारको क्रममा, होइन?
हजुर हजुर।
अब तपाईँको कन्सर्न चाहिँ कहाँनिर रह्यो भने तपाईँको भनाइअनुसार हेर्ने हो भनेदेखि उहाँले पटक पटक फिजिकल रिलेसनको लागि चाहिँ तपाईँलाई बढी फोर्स गर्ने, त्यो चाहिँ सहन नसकेर तपाईँ फिल्डमा उत्रिनु भयो।
शोषण गरियो। हजुर हजुर। अनि त्यसपछि पनि पटक पटक गर्भ, एउटा महिला यसै त कमजोर हुन्छन्, त्यहाँमाथि पनि पटक पटक गर्भ राख्ने फाल्ने त्यो मेरो काम होइन। जति बेला पनि झुक्क्याएर त्यसो गर्न मिल्दैन नि त। राख्ने हो भन्ने, अरूसँग जान्छ भन्ने डरले बच्चा राख्ने भन्ने अनि गर्ने, अनि पछि 2-3 महिना भएपछि उहाँलाई अप्ठ्यारो पर्ने अवस्था आएपछि सधैँ फाल्दै हिँड्ने त मेरो काम होइन नि। त्यसरी झुक्क्याएर कहिले औषधि ल्याएर खुवाउने, कहिले के गर्ने गरिसकेपछि त मेरो शोषणको लागि राखेको रहेछ नि त। त्यो कुरा प्रष्ट भयो। त्यो
कुन बेला थाहा पाउनुभयो मलाई चाहिँ उसले शोषण गरिरहेछ भन्ने कुरा चाहिँ तपाईँलाई?
जुन बेला मलाई लास्ट टाइमको त्यो एबर्सन भयो, एबर्सन चाहिँ कसरी भयो भन्दा मलाई ज्वरो आइरहेको थियो, एकदम काम ज्वरो आएको थियो। त्यति बेला मलाई उहाँले औषधि खुवाउनु भयो। औषधि खुवाएपछि मेरो ब्लिडिङ भयो। अनि ब्लिडिङ भइसकेपछि नै म ज्वरो आइरहेको थियो, मेरो काम ज्वरोको।
औषधि चाहिँ के को भनेर खुवाउनु भएको थियो? ओके, ओके, अँ, अँ,
अनि त्यसपछि जो औषधि खाइसकेपछि केही समयपछि मलाई ब्लिडिङ भयो। ब्लिडिङ भएपछि अक्सिजन कम हुँदो रहेछ। त्यसपछि मलाई मेगा हस्पिटलमा पुर्यायो। लाइक मेगा हस्पिटलमा चाहिँ डक्टरले सोद्धाखेरि के कारणले यस्तो भयो भन्दाखेरि उहाँले त्यति बेला भन्नुभयो कि फलाना औषधि खुवाएको भनेर। अनि मलाई त त्यहाँनिर त दुख्यो नि, दुख्दैन एउटा छोरी मान्छेलाई। म भर्खरै अमेरिकाबाट आएको टाइम थियो होइन, म उता बस्छ भनेर मलाई यति फोर्स गरेर यहाँ लिएर आइयो होइन।
पछाडि अनि त्यो बच्चा राखियो, राखेपछि पछि पनि मलाई त्यस्तो गरेर बच्चा फाल्न पाइन्छ एउटा बच्चा? भन्नुहोस् त, त्यो त मान्छे मारे बराबर अपराध होइन।
त्यो पछाडि कुरा त गर्नुभयो नि उहाँसँग होइन, किन मलाई यस्तो गरेको भनेर भन्दा उहाँले के उत्तर दिनु?
होइन, मैले त्यही दिन केस हाल्न भनेर जान खोजेँ, मैले सकिनँ। अनि उहाँले भोलिपल्ट म केस हाल्न गएँ। केस हाल्न जाँदाखेरि उहाँले मेरो जुन केस लेख्नु भएको थियो उहाँलाई तथा नाम तलमाथिदेखि बोल्न नहुने कुराहरू बोल्नुभयो। जो लेख्ने लयर हुनुहुन्थ्यो एकजना महिला दिदी, म उहाँको नाम लिन चाहदिनँ, दिदीको पनि त इमेजको कुरा छ। दिदीलाई असाध्यै असह्य शब्दहरू भन्नुभयो, जुन रेकर्डमा पनि अहिले पनि छ दिदीसँग। म त्यसपछि केही समय उहाँले त खेल्न पाउनुभयो त थाहा पाइसकेपछि अनि म प्रहरीमा गएँ, त्यही रगतमै बोकेर म गएँ, म यस्तो अवस्थामा छु भनेर। त्यति बेला भूपेन्द्र खत्री हुनुहुन्थ्यो। जाँदाखेरि यो सच्याएर ल्याउनुहोस् भन्नुभयो। सच्याएर भोलिपल्ट जाँदाखेरि उहाँहरूको सेटिङ चलिसकेको रहेछ र मुद्दा दर्ता भएन।
त्यो पछाडि तपाईँ निरन्तर,
निरन्तर लडाइँमा छु, एक महिनासम्म धाएँ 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 भएन।
तपाईँ पहिला पनि उहाँको घरमा पुगिसक्नु भएको छ, सबै परिवारसँग कुराकानी गरिराख्नु भएको थियो होइन, पहिला पनि, यो घटना घट्नुभन्दा पहिला पनि।
हजुर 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 हजुर।
भनिसकिसकेपछि यो कुरालाई एकपल्ट परिवार समक्ष गएर मेरो कुराहरू राखौँ अथवा सबैजनासँग बसेर कुरा गरौँ भन्ने खालको त्यो वातावरण चाहिँ बनाउनु भएन?
तपाईँले त्यो वातावरण भन्नुहुन्छ, उहाँकै श्रीमतीले, उहाँकै बहिनीले, उहाँले नै आएर यहाँ साइबर ब्युरोमा मेरो बुढा विरुद्ध जो मान्छे आज समाजमा म नेता बन्छु भनेर हिँड्दैछ, उसले आफ्नो निवेदन दर्ता गर्न नसकेर आफ्नो श्रीमती र बहिनीलाई लगाएर मलाई मुद्दा हालेर पक्राउ गरेको तपाईँहरूलाई थाहा छैन? उहाँहरू पद र पावर पैसामा चल्ने मान्छे हो। हामी पो न्यायका ढोका ढकढकाउँछौँ, तपाईँहरूको सामु रुँदै कराउँदै आउँछौँ, हाम्रा जाने ठाउँहरू छैन र हामी हारगुहार गर्छौँ। उहाँहरूको त पद छ नि त। त्यसै कारणले गर्दाखेरि त्यो जाने अवस्था छैन। उहाँको श्रीमती त अझै लाज पनि पचाएर आउनुहुन्छ अदालतमा। आफ्ना श्रीमानले दुनियाँका छोरीका जिन्दगी बर्बाद गर्दै हिँड्ने, आफ्ना सन्तान देख्दाखेरि अर्काको सन्तान चाहिन्छ भन्ने नलाग्ने, मार्दै हिँड्ने, अनि जो छोरी आफू पनि नारी हो त्यही नारीमाथि आफ्नो श्रीमानले गरेको अत्याचारको विरुद्ध बोल्नुपर्ने हो नि त। उहाँमाथि पनि अत्याचार होइन, उहाँ हुँदा हुँदै ममाथि किन त्यो अत्याचार गरेको? यदि राइट श्रीमती थिइन् भने उहाँमाथि केस हाल्नुपर्ने थियो, आज ममाथि होइन।
उहाँमाथि भन्दा पनि वास्तवमै अहिलेको सिचुएसनमा हेर्दाखेरि होला तपाईँको आफ्नो पीडा छ, तर उहाँ जेठी श्रीमतीको हिसाबले त उहाँ चाहिँ वास्तवमा भिक्टिम होला नि त होइन?
होइन भने त्यो भिक्टिम हो भने त उहाँले हामी दुईजना विरुद्ध मुद्दा हाल्नुपर्ने थियो नि त, होइन र भन्नु न। अनि परिवारै सबै मिलेर अनि त्यहाँबाट पहिला लुट्ने यदि लुट्ने, अनि त्यस पछाडि चाहिँ अनि त्यहाँबाट एउटा छोरीको जिन्दगी सडकमा पुर्याएर आफ्ना हस्बेन्डलाई काख चेपेर हिँड्न लाज लाग्दैन त्यो नारीलाई?
तपाईँले अर्को पनि फेरि ब्लेम लगाइराख्नु भएको छ लुटे भनेर, के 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 तपाईँबाट के के लुटे?
त्यो धेरै कुराहरू छन्, त्यो चाहिँ मैले अदालतमा पेश गरेको छु।
ओके।
म कति कुराहरू बोल्दिनँ, ती प्रमाणहरू देखाउला कि कतिसम्म गरेका थिए र के के भएका थिए र के के गिभ एन्ड टेक थियो, के थियो भन्ने कुरा चाहिँ त्यो भगवान पशुपतिनाथले बुझ्नुहुन्छ र अदालतले बुझ्छ।
तर तपाईँ यसरी सडकमा भौतारिराख्दा विभिन्न मिडियाहरूमा आफ्नो भनाइहरू राखिराख्दाखेरि मैले दुई चारवटा कमेन्टहरू पनि हेरेको थिएँ होइन, धेरै जसोले चाहिँ यसले पैसाको लागि अथवा त्यो हुन्छ नि उसलाई फसाउनको लागि चाहिँ यो खालको गेम खेलेको हो भन्ने खालको कमेन्टहरू पनि मैले देखेको थिएँ, के भन्नुहुन्छ यसमा?
हजुर, म चाहिँ यस्तो भन्छु, अब उहाँहरूले जे जति बुझ्नु भएको छ त्यसको लागि मैले त्यति धेरै कमेन्ट गरिनँ। यदि पैसाको लागि शोभा पाठकले गर्थे र उहाँलाई फसाउनको लागि गर्थे भने महेश बस्नेतभन्दा धेरै ठुला बिजनेसम्यान यो देशमा छन् र त्यो पार्टीभित्र हुनुहुन्छ र त्योभन्दा धेरै राम्रा मान्छेहरू, धेरै एजुकेटेड वेल पर्सनहरू त्यो पार्टीमा हुनुहुन्छ, ती व्यक्तिहरूलाई फसाउँथे। आज महेश बस्नेतलाई किन बिलिभ लागिरहेछ भनिदिनुहोस् न?
अनि तर
के रूपमा के सलमान खानै हो त? के धनाढ्य यो के विनोद चौधरी नै हो त यो देशको महेश बस्नेत? के हो महेश बस्नेत? मामुली एउटा त्यो भक्तपुरमा बस्ने अहिले केपी शर्मा ओलीले टपक्क टिपेर बनाइदिएको एउटा नेता भनेर भनिन्थ्यो, अहिले त अझै टोले गुन्डाको भन्दा पनि थर्ड क्लास अभिव्यक्ति दिँदै हिँड्नु भएको छ। आज त्यत्रा भाइ बहिनी मरे श्रद्धाञ्जली भन्न सकेको छैन, त्यही भाइ बहिनीले गरेका आन्दोलनबाट आज नेता बन्दै गरिरहेको छ। आज उम्मेदवारी कसरी दिन सकेको? त्यही भाइ बहिनीलाई आतङ्ककारी भन्दैछ। अनि महेश बस्नेत चाहिँ को हो यो देशको? कोही पनि होइन। म त यति बेला महेश बस्नेतलाई एउटा अपराधी हो, एउटा नारीको जिन्दगी तहस नहस गरेको छ। मभन्दा पछाडि कुनै नारीको जिन्दगी तहस नहस नहोस् र कानुनी दायरामा ल्याउनको लागि उभिएको छोरी हो।
तपाईँले भनेकै कुरालाई अहिलेको कुरालाई सापट्टि लिँदाखेरि जस्तो महेश बस्नेत एउटा खुङखार एकदमै धनी, तपाईँले भनेको जस्तो एकदमै नामुद व्यापारी पनि होइन र ऊ एकदमै ह्यान्डसम सलमान खान पनि होइन, होइन, ऊ अनम्यारिड पनि होइन, तपाईँ त अनम्यारिड हुनुहुन्थ्यो, फेरि के कुरामा चाहिँ फस्नुभयो उसँग?
होइन, यसो मैले भनिहालेँ नि त, एउटा राजनीतिक क्षेत्रमा लागिसकेपछि मैले मात्रै होइन, अस्ति मात्रै हाम्रो जस्मिन बहिनीले पनि बोल्नुभयो एउटा इन्डस्ट्रीमै गएर, हरेक क्षेत्रमा चाहिँ राजनीतिमा जानलाई आफ्नो ज्यान सुम्पिनु पर्दो रहेछ भनेर कति शोषण हुँदो रहेछ त्यहाँभित्र भएका त्यहाँका व्हिपहरू, त्यहाँका ऊ पार्टीबाट निलम्बन हुनेदेखिबाट हरेक कुराहरू हुनु, उनीहरूको इच्छा जे लाग्यो त्यो हामीले स्वीकार दिनुपर्ने अवस्था थियो। हामी त्यति बेला सानै थियौँ, उनीहरूले लालचमा पारे, यो गर्छु त्यो गर्छु भने हामीले आफ्ना अस्तित्वको लागि पनि कतिपय कुराहरू बोल्न सकेनौँ। त्यो कारणले नै त्यति बेला फस्यो। हुँदै जाँदाखेरि एउटा छोरी मान्छे एउटा कसैको शरणमा ठिकै छ भन्ने हिसाबमा थियौँ। हुँदा हुँदै उहाँले मलाई पटक पटक शोषणै गरिसकेपछि अब यो शोषणको विरुद्ध चाहिँ म उत्रिनुपर्छ, सधैँ शोषण सहेर बस्नुहुन्न, म त परे परे म जस्ता धेरै नारीहरू पर्नुहुन्छ भन्ने लागेर नै म यस।
तपाईँले बिच बिचमा पनि भनिराख्नु भएको थियो म माथि धेरै प्रहार भइरहेको छ, मैले यसरी आवाज उठाउँदाखेरि मान्छे लगाइराखेको छ, इभन जेल पनि उहाँहरूले लगाउनु भयो, अघि पनि भनिहाल्नुभयो होइन, उहाँहरूको सत्ता हुँदाखेरि पावर हुँदाखेरि र एक्सिडेन्ट भयो भन्ने कुराहरू पनि तपाईँले बोलिराख्नु भएको छ।
हजुर हजुर हजुर।
यति धेरै गर्दै गर्दाखेरि हिजो तपाईँले उम्मेदवारी चाहिँ कसरी दिन सफल हुनुभयो? त्यो बेला तपाईँलाई एट्याक भयो कि भएन?
यस्तो छ, उहाँहरूको एट्याक त भइ नै रहन्छ होइन, कति पटक भए यस्ता दर्जनौँ पटक प्रहरीलाई थाहा छ, नेपाल सरकारलाई थाहा छ, लगभग लगभग आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई थाहा छ। केही समय अगाडि मेरो खुट्टासम्म भाँचियो होइन। म माथि हरेकचोटि प्रहार भइरहेको छ। यो प्रहारलाई चाहिँ मैले शक्तिमा बदलिरहेको छु। जहाँनिर मसँग प्रहार भइरहेको छ, असत्यले प्रहार गर्ने हो कि सत्य एक्लै हिँड्छ त, म एक्लै हिँडिरहेको छु, छैन, मसँग सत्य छ। ऊ अपराधी हो, अपराधीको क्रियाकलाप अपराधी तत्त्वमै विलिन हुन्छ भनेर नै म अगाडि बढेको छु। र हिजो चाहिँ मेरो उम्मेदवारी कसरी दर्ता भयो भन्दा म यहाँबाट 4-5 जना दाजुभाइहरू लिएर गएको थिएँ एउटा गाडीमा। जाँदै गर्दाखेरि बिच बाटोमा उहाँहरूले केटाहरू राख्नु भएको रहेछ। जुन बोर्डै पुगिसकेपछि मैले प्रहरीसँग पनि समन्वय गरेँ र म प्रहरीले मलाई सहकार्य गरेर चाहिँ उहाँहरूले मतदान केन्द्रसम्म पुर्याउनु भयो र म गएँ। जाँदाखेरि पनि भित्र एउटा रमिता गरियो, एकजनालाई टन्न जाँड खुवाइएछ। जाँड खुवाएपछि लगभग 35-36 वर्षको मलाई लाग्छ, त्यति वर्ष अराउन्डको एउटा छोरा मान्छेलाई जाँड खुवाइएछ र 2 पना मात्रै क्या। हामीले उम्मेदवारी दर्ता गराउनलाई 10 पना लिएर जानुपर्छ कि 2टा पना लिएर त्यो व्यक्तिलाई भित्र छिराइएछ कि उम्मेदवारी दर्ता गर्न आएको हो भनेर म गइसकेपछि र म जुन दर्ता गरेर बाहिर ढोकामा निक्लिँदै थिएँ त्यति बेला चाहिँ त्यही अपराधी तत्त्वले भित्र पठाएर म माथि ततानाम गर्ने कोसिस गरेँ। मैले समातेर के गर्न आएको हो, त्यही उसले पठाएर आएको हो, कुनबाट परिचालित हो तिमी, तिमीलाई अहिले भर्खर यहाँबाट गेटबाट निकाल्छु, होइन भने होइन कानुनी दायरामा भनेपछि प्रहरीले उहाँलाई समाउनु भयो र बाहिर पठाउनु भयो। र फेरि पनि मलाई प्रहरीले चाहिँ अलि ओरसम्म ल्याइदिनु भयो र म आएँ। त्यसरी सफल भएको थियो।
तपाईँमाथि पटक पटक प्रहार हुन्छ, तपाईँलाई हुन्छ नि न्याय मिलेन भनिराख्दाखेरि फेरि उहाँहरूको निवेदनले तपाईँ जेल पर्नुहुन्छ, तर तपाईँको उजुरीले उहाँहरू जेल पर्नुहुन्न, किन यो खास?
हजुर। सुन्नुहोस् न, साइबर ब्युरोमा अस्ति भर्खरै पनि मैले मुद्दा हालेको होइन। एउटा राजनीति गर्ने मान्छेले जनावरको संज्ञा दिँदै आफूले शोषण गर्ने, 11 वर्षसम्म शोषण गर्ने, तहस नहस बनाउने, सडकमा पुर्याउने, अनि त्यही व्यक्तिलाई जनावरको संज्ञा दिएर स्ट्याटस लेख्दाखेरि साइबर ब्युरोमा मैले प्रहरीलाई उजुरी दिएँ। तर त्यो लभ लेटर सम्झेर 8 बजे बिहान साइबर ब्युरो खोलियो र महेश बस्नेतलाई ल्याएर 1 घन्टामा बयान गरेर फिर्ता गरियो। यो के रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छैन, तपाईँहरूले बोल्नुपर्ने कुरा होइन यो म्याम भनिसक्नु। कति विडम्बना, शोभा पाठकले रियल आफूसँग बसेका फोटा हाल्दाखेरि शोभा पाठकलाई पक्राउ गर्यो साइबर ब्युरोले, उसको चरित्र हत्या भयो। जो छोरी आज सडकमा छिन्, एउटा नारी, यो समाज, नेपालको समाज यस्तो अवस्थामा एउटा सडकमा बसेर आफ्नो आवाजको लागि बोलिरहेकी छिन्, ती नारीलाई पक्राउ गरेर अनुसन्धान गरियो। अनि जो व्यक्ति जसले भिक्टिम बनाएको छ, जो अपराधी, उसको विरुद्ध मुद्दा दिँदाखेरि 1 घन्टामा प्रहरी ल्याएर छोड्छ। यो देशको विडम्बना होइन। यसको बावजुद मेरो उम्मेदवारी हो। म त्यो सदनमा गएर यी कानुनहरू, यी हरेक सरकारका अङ्गहरू र ब्युरोक्राटहरू पनि सच्याउनु पर्ने अवस्था भएकोले मेरो उम्मेदवारी हो यसचोटिको।
तपाईँले उम्मेदवारी दिइसकेपछि पनि त्यस्तो किसिमको धम्की अथवा त्यस्तो केही आएको छ तपाईँलाई?
छैन, हिजो रातिसम्म नै लगभग मलाई सिपाडोलको भाइ बहिनीहरूले पनि धेरै सहयोग गर्नुभयो। भक्तपुर जनतालाई यति बेला तपाईँले भनिहाल्नुभयो, अहिले चाहिँ त्यस्तो छैन। त्यहीँको धेरैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले धेरै समर्थन गरिदिनु भयो, धेरैजनाले चाहिँ एउटा उत्साह रूपमा लिइदिनु भयो मेरो उम्मेदवारीलाई। फलस्वरूप आज मैले उम्मेदवारी दर्ता पनि गराएको छु। त्यो कारणले होला अहिलेसम्म चाहिँ मलाई त्यस्तो केही आएको अवस्था छैन।
ओके, अब तपाईँ चुनावी मैदानमा लड्दै हुनुहुन्छ, यसमा तपाईँको अस्तित्वको पनि कुरा छ, एउटा राज्यको कुरा पनि छ, होइन?
हजुर हजुर हजुर,
सो यो लडाइँमा म सक्सेस हुन्छु भन्ने कतिको तपाईँलाई कन्फिडेन्स छ?
100% छ मलाई।
के के छ आधारहरू?
धेरै छन्, किनभने एउटा कुरा मैले एउटा महिलाको मुद्दा बोकेको छु। महिलाको भनेको यस्तो हुन्छन् कि हरेक इतिहासमा महिलाकै कारणले समाप्त भएको इतिहासहरू छन्, तपाईँ हामीले हेरिरहेका छौँ। हरेक कालखण्डमा जस्तो सुकै जेसुकै ठाउँमा पनि एउटा महिला उभिन् भने त्यहाँनिर सफल भएकी छिन्। अर्को कुरा भनेको हरेक छोराहरूलाई अब चाहिँ म रगतमा बग्न दिँदिनँ, हरेक छोराहरूको रगतको लागि र हरेक आमाहरूको लागि। महिला भनेको ती छोरा पनि जन्माउन सक्ने हुन् र छोरी पनि जन्माउन सक्ने हुन्। तिनी आमा पनि बन्छन्, तिनी बुहारी पनि हुन्छन्, छोरी पनि हुन्छन् र श्रीमती पनि हुन्छन्। त्यो कारणले गर्दाखेरि एउटा नारीको आवाज छ। अर्को कुरा जेएनजीको मुद्दा बोकेको छु, ती आमाहरूको आँसु पुस्नु छ, ती मेरा भाइ बहिनीहरूको सपना पुरा गर्नु छ र मैले हरेक कुरामा सुसूचित गराउनु पर्नेछ, ब्युरोक्राटहरू सच्याउनु पर्नेछ। त्यहाँ हरेक कुराहरू भइरहेका छ। यहाँभन्दा अगाडि उठेका उम्मेदवारहरूका कुरा तपाईँले सुन्नुभएको छैन, त्यहाँ भ्रष्टाचार कति भइरहेको छ, हरेक त्यहाँ विकास त्यसै भएको हो। 10 लाख लिएर जान्छन्, 3 लाख चाहिँ उनीहरूले काम गर्छन्, अरू बाँकी चाहिँ खोल्टीमा हालिरहेका छन्। खोला नालाहरू मिचेर उनीहरूले चाहिँ जग्गाहरू हडपिरहेका छन्। त्यसको विरुद्ध पनि हो। त्यसैले उहाँहरूले बुझ्नुहुनेछ र मलाई जिताउनु हुनेछ भन्ने मैले आशा गरेको छु।
भोलि तपाईँको जितको हामी अहिले नै अग्रिम शुभकामना दिन चाहन्छौँ, तर इनकेस हारेको खण्डमा चाहिँ तपाईँ फेरि कसरी लड्नुहुन्छ?
हस्, धन्यवाद। यस्तो छ, एउटा मैदानमा जाँदाखेरि जित र हार त एकजनाको हुन्छ नै हुन्छ। त्यहाँनिर हामी धेरैजना नै छौँ लगभग भन्नुपर्दा। अहिले यति बेला विशेष प्रतिस्पर्धी भनेको हामी चाहिँ राजीव खत्री, महेश बस्नेत र मेरो, हामी तिनजनाको चाहिँ विशेष गरेर त्यहाँभित्र मैदानमा उत्रिने तयारी छ।
हो, बस्ने हजुर।
त्यसमा जित र हार जोसुकैको होस्, आफू जितिन्छ भनेर सबैजना आफ्नो तरिकाले लाग्ने हो। तर यद्यपि जनताले बुझ्नुहुन्छ, जनता जनार्दन हुन्छन्, हामी तिनजनाले लड्ने होइन, त्यो चाहिँ जनता लड्ने हो। जनताले आफ्नो पक्षमा गर्ने कि नगर्ने, आफ्ना छोरीचेली सुरक्षित गर्ने कि नगर्ने, आफूलाई परेका अन्याय विरुद्ध बोल्ने कि नबोल्ने, त्यहीँका मान्छेहरूले हाम्रा जग्गा यसरी हडापियो, हाम्रो मात्रै बाटो यसो गर्यो, फलानु पार्टीलाई यसो गर्यो, फलानुले यसो गर्यो भनेर मलाई आवाज सुनाउँदै गर्दाखेरि त्यो मतमा बदल्ने हो नि त त्यो कुराहरू। उहाँहरू सूचित हुनुपर्ने होइन र। मलाई लाग्छ अहिले जेएनजीको आन्दोलनपछि हरेक घरमा जेएनजी छ। जेएनजी भनेको एउटा पुस्ता हो, त्यो पुस्ताले आफ्नो आमा बुवालाई सम्झाउनु हुनेछ र यो जनताले र आमा बुवा दाजुभाइलाई फेरि पनि म अपिल गर्छु, यो चिन्ह म त्यसै बोकेर आएको होइन। हरेक आमाहरू रुनुभएको छ क्या, मैले देखेको छु। म बस्ने घर नजिकै, मेरो अङ्कलको घर नजिकै दुईजना भाइहरू बित्नु भएको छ त्यो घरमा होइन।
अहिले पनि तपाईँको आँखा रसाइरहेको छ यो कुरा।
त्यो घरमा तपाईँले के देख्नु भएको छ म्याम? मैले देखेको छु होइन। त्यो बहिनीको पीडा सुच्चिन उनी उठ्न सक्दिनन्। त्यो एउटा सानो बाबु छ, बाबा कति बेला आउने भनेर सोध्नुहुन्छ क्या त्यो बच्चाले। त्यसको लागि म लडेको हो। हरेक आमाहरू आज आवाज उठाउँदाखेरि बिचरा छोरा जेलमा छन्, आज न्यायको लागि माइतीघर मण्डलामा बस्नुभएको छ। त्यहाँ भाइ बहिनीहरू, जेएनजीका भाइ बहिनीहरू आफ्नो माग र मुद्दा पुरा गर्न माइतीघर मण्डलामा हुनुहुन्छ। यो सरकार कान तेलमा हालिरहेछ। यो अपराधीहरू खुलेआम टाउको उठाउने कुचेष्टा गर्दैछन्, यसको विरुद्ध लडेको। हिजो त म एक्लै मैदानमा थिएँ, एक्लै पनि लडेको थिएँ, आज जेएनजीको पनि सपोर्ट छ, यसको लागि लडेको हुँ।
अब तपाईँको यो मुद्दालाई, यो एजेन्डालाई साँच्चीकै त्यहाँको जनताले बुझेर तपाईँलाई जित हासिल गरायो भने त तपाईँ संसदमा आफ्नो समस्यादेखि लिएर जेनजीको समस्या पनि लिएर पुग्नुहुन्छ, त्यसको लागि लड्नुहुन्छ।
जेएनजी मात्रै होइन, भक्तपुरको पनि धेरै समस्याहरू छन्।
एकदमै।
त्यहाँका महिलाहरूले मलाई फोन कति गर्नुहुन्छ मलाई मात्रै थाहा छ, राति भिडियो कल गर्नुहुन्छ त्यहाँ गरेका शोषणहरूको विरुद्ध। उहाँहरूको परिवार बच्चाहरूको कारणले बाहिर बोल्न सक्नु भएको छैन। मसँग मेरो मोबाइलमा दर्जनौँ प्रमाणहरू आएका छन्। ती महिलाहरूको विरुद्ध पनि हो, भक्तपुरमा परेका अन्यायहरूको विरुद्ध पनि हो। भक्तपुरलाई मैले राम्रोसँग बुझेको छु।
तपाईँ माथि भएको अन्याय र भक्तपुरमाथि भएको अन्याय, इभन अहिलेको सिचुएसनमा हेर्ने हो भने जेनजीमाथि पनि अन्याय भयो भनेर उहाँहरू अहिले पनि धरनामा हुनुहुन्छ।
हजुर, र त्यहाँको विकास। हजुर हजुर
जुन जेनजीकै कारणले गर्दाखेरि यो रिभोल्युसन भयो होइन, परिवर्तन भयो, तर अहिले पनि हाम्रो मागहरू सम्बोधन भएनन्, हामी अन्यायमा पऱ्यौँ भनेर उहाँहरू धरनामा बसिराख्नु भएको अवस्था छ।
हजुर हजुर
अब यी सबै कुरालाई समेट्नको लागि त्यहाँको जनताले तपाईँलाई अत्याधिक मतले विजय हासिल गराउनु भयो भने यी सबै कुराको लागि तपाईँ फाइट गर्नुहुन्छ संसदमा गएर। तर इफ उहाँहरूले गराउनु भएन अथवा एकै मतले पनि अन्तर हुनसक्छ यस्तो चिजमा, त्यो भयो भने चाहिँ फेरि महेश बस्नेतसँगको तपाईँको पर्सनल लडाइँ त छँदैछ नि त, त्यो कसरी अगाडि बढ्नुहुन्छ?
हजुर हजुर। यस्तो छ, मेरो लडाइँ त म अन्तर्राष्ट्रिय अदालतसम्म जान्छु र मैले हार्दैमा ती जनतालाई भुलेर हिँड्दिनँ। भक्तपुर जनताको हरेक समस्यामा म उभिन्छु र हरेक जेएनजीहरूको समस्यामा म सँगै हुन्छु। जहाँ समस्या हुन्छ त्यहाँ शोभा पाठक जहिले पनि हार र जित केही नभनिकन उभिनेछ भन्छु।
ओके।
अब तपाईँको एजेन्डाहरू चाहिँ के के छन् त? तपाईँ गइसकिसकेपछि तपाईँ कुन कुन कुरालाई प्रायोरिटीमा राखेर काम गर्नुहुन्छ?
मैले तपाईँलाई अघि नै भनिसकेँ, सबैभन्दा पहिलो कुरा त मेरो मेन एजेन्डा भनेको महिला हिंसामुक्त गराउने हो एक नम्बरमा। किनभने म आफै एउटा भिक्टिम भएको कारणले गर्दा यी पद पावरमा पैसामा भएका व्यक्तिले मात्रै होइन, अन्य व्यक्तिहरूले पनि आफ्नो आवाज उठायो भने न्याय पाइन्छ भन्ने बास गराउनु छ एउटा। अर्को कुरा भनेको जेएनजीको मुद्दा बोक्नु छ, भ्रष्टाचारलाई चाहिँ निहाल्नु छ, मैले त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनु छ। र तेस्रो कुरा भनेको यी जुन जेएनजीको जुत्ता त्यसै जुत्ता छैन, यो रगतले लतपतेका यी हातहरू त्यही क्षेत्रमा छन्। आज बालकोटबाट त्यहाँ जाने कुचेष्टा गरेर त्यहाँ बसेर मेरा भाइ बहिनीलाई धब्बा लगाएर आतङ्ककारी भनेर दुनियाँ संज्ञा दिइरहेका छन्। ती अपराधीहरूलाई कानुनी दायरामा लिएर आउने मेरो मेन एजेन्डा छ, हजुर
त्यसको लागि लड्दै हुनुहुन्छ। अब तपाईँ यो जब काहीँ बाहिर निस्किनुहुन्छ त अलिकति असुरक्षित फिल हुन्छु होइन, मलाई चाहिँ प्रहार गरिराखेको हुन्छ भनेर तपाईँले भनिराख्नु भएको छ।
हजुर,
अब त्यही क्षेत्रमा सँगै चुनाव लड्न जाँदै हुनुहुन्छ, तपाईँले कसरी आफूलाई प्रोटेक्ट गरेर त्यहाँनिर प्रेजेन्ट गर्नुहुन्छ?
यस्तो छ, जेएनजीको भाइ बहिनीहरू धेरै हुनुहुन्छ। र अर्को कुरा मैले अघि पनि भनिसकेँ, मसँग सत्य छ। सत्य जहिले एक्लै हुन्छ, सत्यको जित ढिला हुन्छ तर निश्चित हुन्छ। त्यो कारणले मेरो मुद्दा पनि आज फैसला छ। यो विशेष दिनमा तपाईँले बोलाउनु भयो, यसको लागि धन्यवाद। र म न्यायमूर्तिहरूलाई पनि आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, तपाईँहरू प्रमाण हेर्नुहोस्, अनुचित काम गरेर प्रभाव र दबावमा नपरिकन निष्पक्ष न्याय दिनुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। यो लाग्छ मलाई मेरो फैसला हुनभन्दा पहिले बच्छ होला है। तपाईँलाई पनि धन्यवाद छ। र मैले के भन्छु भने महेश बस्नेतसँग जानलाई के डर छ मलाई भन्नुहोस् त? मसँग जेएनजीको भाइ बहिनी हुनुहुन्छ। पहिलो कुरा म एउटा महिला, यो देशको नेपालकै नागरिक, एउटा छोरी, यही भूगोलको मान्छे हो म। कति नै टाढा हो र काठमाडौँ र भक्तपुर त हाम्रो आउने जाने डिस्टेन्स पनि त्यति धेरै टाढा छैन। म त्यही भक्तपुर जनताको लागि लड्न लागेको हो, त्यही नारीहरूको अस्तित्वको लागि हो, त्यही बुहारीहरूको हो, त्यही आमाहरूको हो, त्यही आमाबाट जन्मेका सन्तान छोराहरूको लागि हो। र यी सपनाहरू पुरा गर्न जाँदै गर्दा त्यहाँको छोरी हो, अवश्य पनि त्यहीँको जनताहरूले प्रोटेक्ट गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
ओके, चुनाव लड्न सजिलो छैन, धेरै पैसा चाहिँदो रहेछ भनेको सुनिन्छ क्या नर्मल्ली चुनाव लडिसकेका व्यक्तिहरूबाट। अहिले त झन् यो टिकटै लिन पनि चलखेल भयो, 2 करोड कति करोड भन्ने खालको कुराहरू पनि आइराखेका छन्। कसरी यो अहिलेसम्म तपाईँले चाहिँ कति अनुभव गरिराख्नु भएको छ, के छ खास?
मेरो चाहिँ त्यस्तो अनुभव यताउति अब हिँड्नलाई यो हामीले त्यस्तो हाइपोथेटिकल कुरा गरेर त हुँदैन, हिँड्नलाई, खानलाई, बस्नलाई त त्यो त चाहि नै हाल्छ, त्यो नेसेसरी निड हो होइन। अब अन्यत्र रूपमा चाहिँ हामीले पैसा खर्च गरेर चुनाव जित्ने पक्षमा छैनौँ। किन छैनौँ भन्दा यही भ्रष्टाचारको लागि हामी बोलिरहेका छौँ। जहाँ हामीले खर्च गर्छौँ, मसँग अहिले के पैसा छ त? मलाई सडकमा पुर्याइदिएको 2 वर्ष भयो, कसैले दिएको लुगा लाएर मैले हिँड्नुपर्ने अवस्था छ, कसैको घरमा बास बस्नुपर्ने अवस्था छ, एउटा अपराधीले सडकमा पुर्याएको छ, अनि म पैसा कसरी खर्च गर्न सक्छु? तपाईँसँग ऋण मागौँला, अर्कोसँग मागौँला, अर्कोसँग मागौँला, त्यो पैसाले के गर्छ भन्दा मलाई भ्रष्टाचार सिकाउँछ क्या, त्यहाँ गएर त लुटेर तिर है भने हो नि त, नभए मेरो आधार के छ? के हुन्छ आधार भन्नुहोस् त? अझै म त सडकमा भए पनि आजसम्म मागेर खाएको छैन, म मेरो परिश्रम गरेर खाएको छु। म एउटा बुटिकमा छु होइन, म आफ्नो काम गरेर खाएको छु, तर मभन्दा निम्न स्तरको भाइ बहिनी पनि उठ्नु भएको छ नि त, यो जेएनजीको मर्म बोकेर। त्यसैले हामी पैसा खर्च गरेर गर्ने पक्षमा छैनौँ। यो चाहिँ अब आम नागरिकले बुझिसक्नु भएको छ। हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सुसूचित हुनुहुन्छ कि भ्रष्टाचार गर्न हुँदैन। फलस्वरूप अस्ति भर्खरै कता पैसा जल्यो, बालकोटबाट लखटे, बालकोट हो र बालुवाटारबाट लखटे, हेलिकप्टर पनि चढ्न नपाएर पैसा के का लागि त? हेलिकप्टरको डोरी चढेर भाग्न पर्ने अवस्था आयो, आफ्नो घर जान नसकेर गुन्डुमा गुन्डाको बास खोज्न जान पर्यो भनेपछि पैसा के का लागि र कसका लागि? त्यस कारणले हाम्रो चुनावी खर्च चाहिँ त्यस्तो हुन्छ भने हामीले कुनै आकलन गरेका छैनौँ।
ओके, अब सम्पूर्ण जसले इन्टरभ्यू हेर्दै हुनुहुन्छ उहाँहरू तपाईँको शुभचिन्तक भनौँ अथवा हेटर भनौँ होइन, सम्पूर्णको लागि, साथै विशेष गरेर चाहिँ क्षेत्र नम्बर 2 को जनताको लागि तपाईँको म्यासेज के रहन्छ?
हजुर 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 हजुर। म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने भक्तपुर 2 नम्बर क्षेत्रको आमा बुवा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण जेएनजी पुस्तालाई म के भन्छु भने म मेरो लागि उठेको छैन, म तपाईँहरूकै छोरी चेली दिदीबहिनी हो। एकचोटि मलाई भन्दा पनि यो जुत्तालाई हेरेर एकचोटि भोट दिनु होला। तपाईँहरूको आवाजको लागि म उभिएको छु। हिजो मेरो न्यायको लागि उभिएँ, आज तपाईँहरूको लागि पनि उभिएको छु। र भक्तपुर जनताहरू मात्रै नभई नेपालमा रहेका समग्र नारीहरू र जेएनजी पुस्ताहरूको लागि म एउटा खम्बा बनेर उभिएको छु। अब जित र हार चाहिँ हजुरहरूको हातमा छ। एकचोटि अमूल्य मत यो जुत्तामा हालिदिनु होला भन्न चाहन्छु।
हस्, तपाईँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। साथै तपाईँको अब यो चुनावी मैदानमा लड्दै हुनुहुन्छ, जितको लागि पनि अग्रिम शुभकामना।
हस्, धन्यवाद।
Thank you so much.